ताजा ताजा गाजर हो साथीहरू, यो आफ्नै बारीको उत्पादन होइन
आफ्नै बारीमा फलेको। होइन, केरेला टिपेर रातो हुन्छ नि करेला, झन् पाकेको करेला कति रातो हुन्छ।
है। रेडी। प्याज, टमाटर, डल्ले खोर्सानी, अदुवा। अनि यहाँ कस्तो धुम्म भयो है। नमस्ते साथीहरू, welcome to my YouTube channel. बिहानीको सुप्रभात भन्न चाहन्छु। फेरि पनि आएको छु हजुरहरूको स्क्रिनमा दैनिकी लिएर। प्रिय दर्शकवृन्द, हजुरहरूले भिडियो हेरिदिनु भएको छ, त्यसको लागि अत्यन्त खुसी छु। आज पनि मौसम अत्यन्त खुलेको छ, घाम लागिरहेको छ होइन। आजभन्दा 2-3 दिन अगाडि चाहिँ अलिकति पानी आएको थियो, तर अहिले फेरि मौसम खुलेको छ, हावाहरू रोकिएको छ होइन, स्तब्ध भएको छ। मौसम फेरि पनि एकपटक आफ्नो स्थानमा आइपुगेको छ। पानी परेको थियो अनि फेरि अहिले घाम लागेको छ, यानि कि धुलो मैलो भन्ने केही पनि छैन अहिले। अस्तिको पानीले सबै धुलोहरू मेटिदिएको छ, हरियाली छ, सुन्दर छ। त्यही सुन्दर दृश्यहरू तपाईँहरूको स्क्रिनसम्म ल्याउनका निमित्त हामी आइपुगेका छौँ। फेरि पनि तपाईँहरूको स्क्रिन सेटमा बिहानै सम्पूर्ण कामहरू सिद्धिएको छ। अब हामी आज चाहिँ सबैभन्दा पहिला खानापिना गर्ने हो, खानपिन गर्ने, त्यस पछाडि मात्रै घाँस काट्ने भनेर चाहिँ सल्लाह भएको छ। आज विशेष गरेर छिटो खाना बनाउनुको कारण चाहिँ छोरीको चाहिँ आज स्कुलमा यो ग्रेडिङ हुने रहेछ, कराटेको ग्रेडिङ हुने रहेछ, गुरुहरू आउनु हुँदो रहेछ, त्यो भएर अलिक चाँडो जानुपर्ने भएको कारणले गर्दा हामी पहिला खाना खान्छौँ, यसरी खाना बनाउँछौँ, त्यस पछाडि मात्रै घाँसपात अथवा अन्य बारीको कामहरूतिर लाग्छौँ। अनि स्कुल त छँदैछ, भिडियो हेर्दै गर्नु होला है त साथीहरू। भिडियो हेरिसकेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यो फुलको व्यवस्थापन गर्नु कम्ती साह्रो पर्दैन साथीहरू, यो बिहानदेखि लागेको यो किराहरू हेर्नुपर्ने हुन्छ कि यसको किराहरू हेरियो बिहान दबाईहरू छिटेँ मैले यता फुलहरूलाई। अब हामी दुवैजना चाहिँ लाग्छौँ बारीमा, जाउँ गाजर टिपेर ल्याउँ, मुन्टा होइन के खाने अरे, करेला खाउँ ल, करेला खाने। आज करेला राखेको थिएछ क्या अस्ति किनेर, करेला त अब अहिले यतातिर त फल्दैन होइन, अनि त्यो किने करेला अनि भेन्डीहरू होला। अनि इस्कुसको मुन्टा चाहिँ अब हिजो बेलुका खाइयो, मुन्टा त थिने त थियो। जुन त पर गएर गाजर हामी टिपेर ल्याउँछौँ, उखालेर ल्याउने गाजर, प्याज, त्यस पछाडि करेलाहरू बनाउने। हिजो यो फाँडेको कस्तो क्लिन भइरहेको छ नि, सफा देखिएको छ नि, कति झोडी थियो नि त हौ। ल जाउँ,
दाउ राम्रो गेडी रहेछ है।
हिजो काँचो जति चाहिँ माथि राख्यौँ। ल जाउँ ल। योपालि कति फुलेको छ साथीहरू यसले नि, यो प्याजी फुलले। यो प्याजी फुल धेरै फुलेको साल धेरै पानी पर्छ कि घाम लाग्छ थाहा छैन मलाई, पानी चाहिँ धेरै पर्छ होला हौ। वर्षा धेरै हुँदा पनि कम्ती समस्या हुँदैन हामीलाई। यहाँ चाहिँ हाम्रो दाइले यो पुष्टकारी रोपेको थियो क्या पोहोर, अनि खन्नु भयो नि योपालि कति कति चाहिँ शीतै शीत। बाख्रा कराउँदैछ, कराउँदै गर एकछिन तिमीहरू, त्यही फुलेको छ है। यहाँ चाहिँ हामीले अदुवा रोपेको साथीहरू अस्ति, अब उम्रेको छैन, कहिले उम्रिने हो। यो मकै पनि गोड्ने बेला भएको रहेछ। गाजर उखाल्दैछौँ हामी, छेउछेउको भन्दा पनि बिचकै उखालेन, गाजर खानुपर्छ नि, ठुल्ठुलो छ नि है। यहाँ चाहिँ गाजर उखाल्दैछौँ यहाँ साथीहरू। यो हेर्दा पो सानो देखियो, यत्रो त खानु भइहाल्यो नि त हो। दिपाले गाजर उखाल्दैछ, म पनि यहाँ कोसिस गर्दैछु गाजर उखाल्ने। यो बाक्लो भयो कि छान्दै खानुपर्छ। यहाँ यत्रो त हेर है,
ए अँ, एउटा त ठुलो
एउटा होइन नि, त्यो प्रायः ठुलै छ नि, तिमीले नउखालेर त हेर्दा पनि देखिँदैन कि यसको फेद, तर उखाल्दा त ठुलो पो हुन्छ त यो त। कति बाक्लो हौ गाजर पनि, अलिकति ठुलो भएको बोटले ठुलै फलेको हुन्छ क्या।
कुनै गाछले चाहिँ ठुलै फलेको रहेछ। लिनुहोस्, त्यतिले हुन्छ अहिले नै।
हुन्छ,
एउटा यो खानु न, यो अलिकति ठुलो छ कि।
छेउको त ठुलै होला बिचको।
ल पल्लो पनि साट्दै गर्नुपर्छ है, अलिक बढ्दैछ। अब हामी यो प्याज चाहिँ खै त अब गोड्नु भनेको गोड्नु पनि पाइएन, अब यत्तिकै उखाल्नुपर्छ होला।
अब उखालिदिनुपर्छ।
प्याजको पत्ता त घरमा पनि देखेको थिएँ। यहाँ चाहिँ हामी सयपत्री फुल हामी भुटेर खाउँ न त, टिप न।
नानीले मन पराइदिँदैन कि अनि मैले नहालेको। उखाल्दिनँ
यहाँनिर पनि छ जस्तो लाग्यो, यो त पलाउनै आँटेछ क्या।
अब एउटा
सानो सानै टिप्नु ल। यहाँ नि यस्तोहरू त छ नि। यहाँ छ साथीहरू प्याज, यस प्याज। त्यो खोर्सानीको फेद एक दुईवटा उखालिदिउँ न त्यो। यहाँनिर हेर्नु, यस्तोहरू सब उखालिदिनु पर्ने। यो एक ड्याङ रहिएको छ अब उखाल्नेलाई नि, धेरै त छैन। त्यो पनि हामी अस्ति नै उखाल्ने थियौँ, तर यहाँ चाहिँ प्याज थियो, अनि यो प्याज उखालेर अब यहाँ सयपत्रीको बिरुवा हाल्नुपर्ने। यो कता कता यस्तो आएछ हौ। यो मल्चिङ गरेर रोपेकोमा चाहिँ यति चाहिँ फाइदा है, गोडिरहनु पर्दैन रहेछ। त्यता पनि अलिअलि पर दुई तिन पट थियो अझै खोर्सानी, त्यो लिएर अदुवाको ड्याङमा हालिदिनु पर्ने छ। अदुवाको ड्याङमा पनि रोप्दो रहेछ नि। सिमीलाई चाहिँ सिटा मात्रै हालियो यस्तो, तर थाम्ला जस्तो त साँच्चै छैन हौ। हेर लहरिएर यहाँ तल गएछ। किन ए हो त्यो बोका त बिग्रिएको छैन नि, बिग्रिन्थ्यो के बिग्रिन्थ्यो। यहाँनिर हेर्नु न साथीहरू, यस्तो मजाले आउँदै गरेको सिमीहरू लर्किन्छ है। कुकुरको आवाज आउँदैछ है, कति मजाले कुकुर कराउँदैछ। बर्खामा पनि यति राम्रो आयो सिमी योपालि, सबै सिटा नागेर पो गयो त।
आमाले फेरि सिटाले थाम्दैन भन्नु।
अँ एक दुईवटा ठुलो सिटा ल्याएर लाउनुपर्छ होला हौ है। होइन यहाँ हेरेको नि सिमीले फल्दैछ कि भनेर, फुल्दैछ नि साथीहरू सिमीले। अब एक दुई दिनबाट त मजाले टिपेर खान पाइन्छ। मकै चाहिँ अलिक बाक्लो भयो जस्तो छ हौ है, मकै चाहिँ अलिक बाक्लै भयो कि क्या हौ। अब यो हामीले चाहिँ यसरी रोप्ने नि साथीहरू, बाक्लो छ नि मकै है, कति छाँट्नु पर्ने रहेछ नि हौ।
खोलेमा दिनुपर्छ।
अँ ठिकै छ, भोलितिर छाटौँला। अब भोलि चाहिँ यही मकैको खोले बनाउँ न त ल। दिपा माथि निस्किसकेको छ।
बाख्राले खान्छ होला।
ताजा ताजा गाजर हो साथीहरू, यो आफ्नै बारीको उत्पादन ताजा गाजर मजाको छ नि है।
आफ्नै बारीमा फलेको
ताजा त मिठो पो हुँदो रहेछ त नि, खानु पनि।
रहेछ त्यो बारीमा चाहिँ, ए बारीमा अरे बजारमा चाहिँ बासी भएर रहेछ हौ खल्लो भएको।
मुला उखालेर एउटा यहाँ छ साथीहरू, एउटा मुला फुल्नु आँटेछ। मुला पनि खाने हो आज एउटा, दिपाले धुन्छ नि। यो धुवा त
मुला ठुलो भएछ त एउटा त।
होइन छ नि अझै दुई तिनवटा ठुल्ठुलो। धनियाँ जति सक्दो खानुपर्छ क्या धनियाँहरू चाहिँ, तर पुरा छिप्पी गयो हौ। यता पनि छ मसिनो छ नि त, यता पनि छ, तर यताको चाहिँ पहिला खाइहाल्नुपर्छ होला नि त होइन। यो छिप्पी गयो नि त। खाँदा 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 पनि यो सकिएन हौ। योपालि धनियाँ चाहिँ कति छरिएको थियो होला, हिउँदोमा छरेको अझै छ यो। त्यसले त हामीलाई पुग्यो। अब मलाई अलिकति सोप चाहियो, अहिले यो सोप टिप्छु। यो धनियाँ फेरि नानीले चाहिँ सोप चाहिँ मन पराइदिँदैन क्या, त्यसको गन्ध पनि मन पराउँदैन। मलाई चाहिँ साह्रै मनपर्छ। यो पनि पखालौँ ल। ए धनियाँ के मजाले धोए धनियाँ, सोप चाहिँ नानीले मन पराएको।
धनियाँ सोपौ हुन्छ।
हामी सलाद तयार गर्दैछौँ है यहाँ। सलाद मुला कस्तो काट्नु,
लामो लामो मिठो लाग्छ मलाई।
म त यो जान्दिनँ चलाउनु। ल त्यो छुरी नै मेरो हातमै आउँदैन, बाङ्गिन्छ हौ त्यो छुरी त मैले चलाउँदा त।
मलाई त्यति आउँदैन।
गोलो गोलो भन्दा म त लामो लामो काट्नु पऱ्यो जस्तो।
उयो रहेछ मुला।
के छ दाग। तर यो मुला अलिक पिरो छ हाम्रो है, ठिकैको।
गुलियो पो हुन्छ होला।
म यो कटिङहरूमा चाहिँ ठिक मजै लाग्छ कि साथीहरू, पकाउनु चाहिँ मलाई केही पनि आउँदैन, तर कुकिङमा चाहिँ म लास्टै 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 कमजोर। तपाईँहरूले करेसाबारीमा गाजर लाउनु भएको छ कि छैन? लाउनु भएको छैन भने चाहिँ कृपया गाजर, बिट है, अरू के के पो हो हामीले खानुपर्ने?
यस्तो के भएको आलुमा कालो कालो दाग।
योपालि त आलु पो हाम्रो त सक्नु आँटिगएको छ है, र पुग्छ है निकै।
पुग्छ।
4 किलो आलु रोपेको साथीहरू, अनि आफ्नै घरको उत्पादन।
कति भइसक्यो
तर योपालिको आलुमा के समस्या देखियो भने यो आलु चाहिँ हाम्रो मात्रै होइन क्या, अरू जसले आलुको बिउ रोप्यो हरियो भइहाल्यो क्या यो आलु। अचम्म लाग्यो, घाममा राखेको पनि होइन है, अचम्म लाग्यो क्या यो चाहिँ।
सबै सरेर
अब म करेला काटिदिन्छु, दिपाले भेन्डी काट्छ।
भाजी खानुलाई बेसारै
किन कुनै कुनै यो के अरे यसको चाहिँ रातो भएको भित्र
छिप्पिएको होला हौ, धेरै छिप्पिएको हो।
हो के हो? जातै यस्तो होइन।
होइन, धेरै छिप्पिएर बेलुकातिर नि। आज त तपाईँ दुधको
आज बेलुका त भ्याउँदिनँ नि। यो चाहिँ हिजोको है साथीहरू, चाहिँ आजको प्याजको पत्ता फ्राई गरेर खाने हो।
लसुन र एउटै हुन्छ हौ।
के चाहिँ
गुन्द्रुक के पो होइन, त्यो हामीले मार्थ्यौँ नि साग, मलाई मनै पर्दैन।
गुन्द्रुक ल टमाटर पनि ल्याऊ है, एउटा टमाटर ल्याऊ। करेलामा चाहिँ नुन छिट्नुपर्छ अरे साथीहरू, यहाँ कुकको भनाइ, सेफको भनाइअनुसार। यसो गर्दा के हुन्छ ल भनिदिउँ, अलिक हाल न निकै, पखाल्दा हुन्छ होला नि त अहिले।
नुन हाल्नु पर्दैन होइन,
टमाटर कटिङ हुँदैछ है साथीहरू, कस्तो काट्ने यस्तो लामो लामो
किन काट्नु, छिट्टो पाक्छ। ए रुमालले के गरेको?
के गर्यो रुमालले, जुत्ता पुसेको रुमालले हो नानी।
ए अँ
अनि जुत्ता त रुमालले पुस्नु, ब्रसले पुस न। ल आज कुन जुत्ता लगाएर जानुपर्ने? कालै? अनि गेम्सको त्यहाँ भरै काँटा देखाउँदा
तर त्यो जुत्ता त खाली खुट्टै होला, खाली खुट्टै होला।
जुत्ता अर्को छ, खाली खुट्टा खेल्नुपर्छ।
धनियाँ कटिङ मसिनो कटिङ।
यत्रो त ठिकै हुन्छ नि,
तपाईँलाई कुक उयोमा त दिँदैन नि होटलमा यत्रो काट्नु।
यत्रो काट्दैन र योभन्दा मसला पड्क्यो।
अँ
अब हामी हाल्छौँ
प्याज प्याज
यो भेन्डी र आलु, प्याज र बेसार पनि हालौँ।
कति पड्को रहेछ हौ।
यो चाहिँ आयो हाम्रो भेन्डी र आलु।
कति खानुभयो
सुक्खा कि ग्रेभी बनाउनु?
ग्रेभी होला हौ दालसँग। कम भयो।
त्यो बयानको त नहालेमा मिठो लागेन मलाई, बनाए पो पुरा।
ले खोर्सानी यसो भन्नु हो।
यसलाई त लाम्चे खोर्सानी चाहिने नि है।
मिठो हुन्छ नि।
यसलाई चाहिँ मसिनो काटिदिनु,
केलाई पो अदुवा?
त्यो
हजुर।
मसिनो त काट्नै आए पो त साथीहरू, हातै लाग्दैन यस्तै त भनेको होला दिपाले। I am very poor in cooking है साथी। ल मेरो कटिङ हेर्नुहोस् है साथीहरू, कति रेडी गर्दैछु आज मैले। रेडी छ, यो सलाद पनि रेडी छ। यो गाजर चाहिँ मलाई मिठो लाग्छ कि, एउटा चाहिँ म खान्छु गाजर एन्ड मुला। सब्जी डढ्यो।
मै तातो भयो। दिपाले मसाला पिस्दैन, के के पिस्यो भयो? धनियाँ र ए जिरा र
धनियाँ, जिरा, अदुवा, लसुन।
अब खोर्सानी होला पिस्नु
होइन, काटेर लाउने भनेको होइन।
मसिनो,
हजुर, यहाँ छ सुक्खा खोर्सानी।
धेर नहाल भयो, पाक्यो। चलाइदिनुपर्छ नि एकचोटि। पाक्यो त पानी कम्ती भएको होइन, कुनै पानी कम्ती भयो जस्तो लाग्यो।
परिहाल्छ नि। खोर्सानी बोक्नुमा कतिवटा हुन्छ?
बोकेको छुइनँ, लैजाऊ, धेरै लगिरह न, परिराख्दा हुन्छ, टोकी खानु पनि हुन्छ।
तपाईँले जस्तो लाग्छ नि।
फ्रिजमा हाल न। अलिकति पानी पनि हालेँ साथीहरू, मैले अलिकति पानी कम्ती भयो जस्तो लाग्यो।
कति जान्छ?
पानी कम्ती नै भएको, खोलेमा पानी कम्ती भयो नि, अब चाहिँ ठिक्क हुन्छ ल। ल जाउँ, हामीले त घाँस काट्नु छ त हौ, अझै डल्लै काम है। अचार रेडी भयो त यो त है, अचार रेडी। प्याज टमाटर डल्ले खोर्सानी अदुवा। आमा सानो खरिएन रहेछ, के डर लाग्दो खरिएछ त यो त। बेसार हालेन?
हजुर।
म चाहिँ डल्ले खोर्सानीको गन्धले हाच्छीमा आइसक्यो साथीहरू। केले चलाउँदै थियो यो? यसले झर्नाले?
हजुर।
आमा डल्ले खोर्सानी डढेछ, कति कडा डरलाग्दो भने। यो त मिठो भयो होला। यसमा के ग्रेभी बनाउँछ यसलाई?
हजुर।
पानी हाल्छ,
खानाहरूले पकाउनु।
नभए त पाक्दैन नि है। आजको हाम्रो भेराइटी यति है साथीहरू। अब यसमा करेला भाजी हुँदैछ, यो चाहिँ काँचो भयो, यता भाजी हुँदैछ। करेला फ्राई है साथीहरू, मिठो छ यो। नुन हालेको थियौ यता, टेस्ट गरौँ न त।
हालेको।
तितो पनि कम्ती भएछ हो। दिपाको आइडियाले राम्रो भएछ साथीहरू। यहाँ अझै भएको छ, लास्ट भाजी हुँदैछ। आज अरूभन्दा पनि घाँस काट्ने ढिलो भयो।
सबै हाल्नु
हाल्यो हाल्यो हाल्यो। यो चाहिँ हाम्रो धनियाँको गार्निस हुँदैछ। 3 भेराइटिज क्या सब्जीको आज, भेन्डी आलु, प्याज टमाटर, खुर्सानी, धनियाँ अनि करेला भाजी।
करेला भाजी।
बेलुकाको दाल छँदैछ। यतिले त गाउँले जीवन चल्यो। मलाई चाहिँ करेला चाहिँ फेरि सुक्खा त्यो भाजी भन्दा नि तितो तितो अलिक काँचो काँचो मिठो लाग्छ कि, त्यस्तो मनपर्छ त मलाई त। यो लास्टको चाहिँ त्यस्तो निकाल्छु ल, ठिकैको क्या, साह्रै भाजी भएको पनि मन पर्दैन। यो चाहिँ भयो हाम्रो रेडी। अब हामी जान्छौँ घाँसतिर। छोरीले खाना खाएर स्कुल जान्छ होला, हामी चाहिँ घाँसपात गरेर आउँछौँ। छोरी खाना खानु लु ल। म खाली खुट्टै छु है साथीहरू, चौरमा हिँडिरहेको छु। चौर हिजो अस्ति फाँडेको फेरि घाँस आउँदैछ कि, बर्खामा चाहिँ कति फाँड्नुपर्छ यो पुरै। अझै पनि फेरि घाँस फेरि पलाउँदै। यो फुल पनि फुलेछ अरे एउटा, यसलाई चाहिँ चढाइदिइहाल्नुपर्छ। यो चाहिँ मलाई आँगनमा चाहिँ मन पर्दैन कि, बारीमा ठिक छ। फेरि छिटो छिटो गर्नु छ साथीहरू, ढिलो भयो आज। खाना पहिला पकाइयो कि आज, खाना खाऊ ल। हामी अब दुधिलो घाँस ल्याउने हो, पर छ अलिकति। मैले बाख्राको त सबै काम मैले सिद्ध्याएकै अब घाँस हाल्न मात्रै बाँकी छ। एक भारी घाँस लिएर आउने हो बेलुकालाई, अनि भरे आएर फेरि बिहानलाई काट्नुपर्छ। दिपा नाम्लो ल्याउनु गएको छ। हेर्दा हेर्दा हरियालीले छोपे साथीहरू। अब हौ यहाँ कति कामै भ्याइँदैन अरे, यहाँनिर चाहिँ छर्नुपर्ने, खोर्सानी पनि ल्याएर रोप्नुपर्ने, त्यहाँ कहिले कहिले काम भ्याइएन। सागको बिउ र त छर्नुपर्ने त्यहाँ छ सागको बिउ मसँग, मैले राखेको छु। बल्ल जङ्गलमा आयो, चराचुरुङ्गीको आवाज सुरु भयो, आनन्द आउँछ यहाँभित्र। जाँदै हामी चाहिँ उकालो, अब गिरा पछि भएर ल होइन, यहाँबाट उकालो जानुपर्छ, माथि पुग्नु छ साथीहरू। हामी एउटा दुधिलो मरेछ है, ढालिदिनुपर्छ। आज दिउँसो त पानी पर्छ क्या हौ। अब 2-4 दिन पछाडि त यहाँ आउनु पनि गाह्रो पर्छ साथीहरू, त्यस्तो धेरै झोडी हुन्छ क्या यो।
फेदमै हालिदिनुहोस् न।
गर्मी त यार, यहाँ आयो त अनि गर्मी आयो हौ। ल नाम्लो ल्याउ, म दिपाले कलेक्सन पनि गरिसकेछ। म यहाँ भाइहरूलाई खै नाम्लो।
नाम्लो फेरि कम्मरमा पो
ल अब भारी लाउने ठिक्क मात्रै भएछ, एक भारी चाहिँ रहेछ है,
सबै अब छैन नि त्यो
छैन ठुलो छ हौ, कुनै डाला छ है।
र त कस्तो ठुल्ठुलो छ।
ल है साथीहरू, अब चाहिँ अलिक हतार हतार पनि भयो क्या स्कुल पुग्नुपर्ने। दिपा बिस्तारै बिस्तारै लड्छ, दिपा लाग्यो भारी बोकेर, म पनि पछि पछि लाग्छु। भुइँघाँसको मेलो पनि कहाँ पुगेर टुङ्गिएको छ है हाम्रो, काट्नै पाइएको छैन नि। अब चाहिँ हामी घाँस लाउनेतिर लाग्यौँ साथीहरू, हतार हतार भयो क्या। झिङ्गा अलिक खाउला बाबुहरू, अब अरूलाई चाहिँ अलिअलि दुधिलोहरू, यिनीहरूले दुध खाएर पल्टिरहेको छ। दिपा लाग्यो है साथीहरू, अब म पनि लाग्ने हो। अब घाँस यति खाँदै गएर अहिले पुगेन भने थपिदिनु ल यिनीहरूलाई। मजाको बनाएको छौँ नि साथीहरू हामीले, यहाँ फाँडेर बाटो चिल्लो बनाएको छौँ क्या, सफा गरेर छोरी स्कुल जान लागेछ। ल साथीहरू, अब चाहिँ हामी खानामा लाग्यौँ, किनभने समयले मेटो काटिसक्यो। स्कुलले गर्दाखेरि हतार हुन्छ बिहान चाहिँ। अब खाना खाने हो, दिपाले पस्किसक्यो, नानी त स्कुल पनि गइसकेछ। अब म पनि खाना खाने, त्यसपछि स्कुलतिर लाग्ने हो। त्यो चाहिँ हाम्रो अचार होइन, त्यो बेलुकाको दाल तातिँदैछ साथीहरू। यो चाहिँ अचार,
नुन लाग्यो होला है। सब्जी फेरि यता रोपेको छ।
सब्जी एकै ठाउँ हाल्नु सबै थोक।
सुक्खा भयो तर आज।
यो चाहिँ हाम्रो भेन्डी आलु अनि करेला पनि त्यहाँनिर हालिदियो, एकै ठाउँ लगाएर खाने हो। करेला त मेरो कराईमै थियो नि।
के आउँछ तपाईँलाई करेला हाल्नु?
ल ल्याऊ है तिमीलाई पनि।
मैले अस्तिकै खानु
पुरानो खाइहेरौँ न। ल साथीहरू, मैले सुरु गरेँ है। अब यहाँ सलादहरू पनि रेडी छ है। तिमीलाई पनि पख न, मही रहेछ नि त, अहिले मही खाइदिने हो। ओके, सुरु गरेँ साथीहरू खाना खान। छोरी स्कुल पुगिसक्यो होला यति बेला। प्याजको अचारबाट सुरु गर्नु कस्तो हुँदो रहेछ।
पिरो
आम्मामा पिरो भएछ।
धेरै लाउनु भयो नि त त्यो खोर्सानी कति तिनवटा मात्रै गएको झोलमा अलिक हाल्नु पर्छ।
तिनवटा हालेको। होइन, तिनवटा मात्रै हालेको। कस्तो पिरो भएछ हौ।
हिजो म के को दाल त म खान्छु, के को खोर्सानीले भएको नि।
तिमी केसँग खान्छौ नि दाल त? हो र?
नुन त लाउनु पर्छ नि। हावा चल्ने ए पानी आउने हावा चल्ने। आज सुप्रियाको मम्मी आउँदैन
नुन थप्ने त बानी भयो नि, भर्सक नथप्नु क्या।
भन्दै लाग्छ
दुध खै अनि तिमीले?
छ हुन्छ।
पिरो भएछ अचार।
के पिरो छ है?
नि तिनवटा छ होइन, पाँचवटा छ लाउनु भएछ।
तिनवटा हालेको, छिप्पेको छिप्पेको सुक्खा खोर्सानी कसरी थाहा पाइन्छ? गाजर साह्रै मिठो लाग्छ म खानुपर्छ गाजर चाहिँ, राम्रो हो नि साथीहरू स्वास्थ्यको लागि होइन।
मलाई चाहिँ मुला मनपर्छ। छोरी गयो कि
ओके साथीहरू, म चाहिँ स्कुलबाट आइपुगेँ होइन। यहाँ छोरीले लुगा धोएर पनि सुकाइसकेछ। यहाँ आमाले उसको लुगाहरू मिलाइदिँदैछ। पानी पर्ला पर्ला जस्तो भयो नि त दिउँसो पनि। अनि आज चाहिँ अब स्कुलमा, छोरीको स्कुलमा चाहिँ आज ग्रेडिङ थियो कराटेको बेल्टको होइन। यिनीहरू वाइट बेल्टमै थियो नि त। अनि अहिले चाहिँ सायद मलाई लाग्छ ओरेन्ज ग्रिनतिर पुग्यो होला। एकैचोटि दुइटा काता सकेर चाहिँ यिनीहरूलाई ग्रेडिङ गरेको थियो। अनि त्यो सिलसिलामा हाम्रो छोरी मेरिगोल्डले चाहिँ एउटा बेस्ट पर्फर्मर भनेर चाहिँ एउटा उसले चाहिँ पुरस्कार पनि जितेर ल्याएछ कि, त्यो पनि म हजुरहरूलाई देखाउने छु। अनि आज अब मकै आमाले चाहिँ भुटेको मकै मलाई हिजो पठाइदिनु भएको थिएछ, त्यसको खाजा खाने हो। अनि अब अघि बिहानै हामीले गरेको कामहरूको भिडियो त हजुरहरूले हेरिसक्नुभयो। अनि यहाँ अब यो खाजा खाएर अनि अन्य कामहरूतिर हामी लाग्छौँ। ल त्यो खै नानीको उयो ल्याइदेऊ न, हेरौँ यहाँ देखाइदिउँ न साथीहरूलाई। अनि मकै पनि खाने हो, आलु भुटेको होला दिपाले। अब भ्लगमा चाहिँ अहिले खाना खाएको अहिले खाजा जस्तो देखिन्छ होला है, तर दिनभरि हामी चाहिँ स्कुलमा हुन्छौँ। अनि अहिले चाहिँ यहाँ चाहिँ छोरीले पाएको अरे साथीहरू। यो चाहिँ मेरी, ल यहाँ आऊ,
अब
यहाँ साथीहरूलाई देखाइदेऊ ल के पाएको रहेछ हो। ल यो देखाइदियो केही हुँदैन, हुन्छ।
पाखा लिएर आऊ न हात साबुनै छ नि त।
यहाँ उभिएर उभिएर यो चाहिँ के पो अरे, के को प्राइज अरे यो
यो कराते
करातेको के के सम्बन्धी दिएको त?
बेल्ट ग्रेडिङको।
बेल ग्रेडिङमा चाहिँ पर्फर्मेन्स राम्रो दिएर चाहिँ पुरस्कार पाएको हो।
हजुर।
टोकन अफ लभ भनेको रहेछ होइन। Vidya Mandir boarding school, Suryodaya municipality 5, Samalung, established in 2044। Token of love Sitario karate grading ceremony 2081, best performer student भनेर यहाँ लेखिएको रहेछ साथीहरू। यो चाहिँ आज हाम्रो छोरीको उपलब्धि। आज आमा पनि गएको थियो नि त, दिपा पनि हेर्न। राम्रो भयो अरे, कस्तो भयो त्यो कार्यक्रम चाहिँ?
दामी रमाइलो भएको थियो।
तिमीले काँटा पनि सो गर्यौ?
आज त हल्का मात्रै हो, ग्रिन ए ओरेन्ज मात्रै हो नि त।
ए पाइँदैन अरे।
एकैचोटि दुईवटा बेल्ट पाइँदैन अरे,
अब ग्रिन बेल्ट चाहिँ कहिले अरे?
पछि कति सिकाएर फेरि मात्रै दिने अरे।
अब पछि 1-2 महिनापछि मात्रै
ए ग्रिन पाइसक्यो अरूले चाहिँ यता,
पाइसक्यो सबले।
पायो नि पर त हाम्रो ढिलो भयो।
हाम्रो चाहिँ ढिलो भयो। ए ला हो, ल ठिक छ, त्यसो भए बधाई छ छोरीलाई। ल अब हामी खाजा खान्छौँ। ए मकै खोलिँदैछ साथीहरू, आमाले पठाइदिनु भएको भुटेको मकै।
अनि फेरि म यो
के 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 आइरहन्छ क्या यहाँ मकै, कति चाहिँ मिठो लाग्छ भने नि मलाई चाहिँ फेरि यो खाइहाल्छु म त।
जयसरीलाई थाहा छ।
अब म चाहिँ आलु र मकै खाने आज। आलुमा पिरो हाल्यौ
एउटा खोर्सानी त हाल्दै
पर शीतलमा गएर खाउँ ल। कस्तो गर्मी छ नि त साथीहरू, घाम चाहिँ छैन कि तर गर्मी छ क्या। यहाँ शीतलमा आएर खाएको। दिपाले मै लिएर आउँदैछ। त्यो मलाई कि तिमीलाई?
यो 50-50।
अँ दुईजना नै। तिमी मैसँग मात्रै खाने?
गोबर पनि सोध्ने बेला भएछ अझ।
माथि राख घोप्टिन्छ।
ए म त अघि भोक लागेर आएर चिया र बिस्कुट खाएँ नि त। चिया बिस्कुट दिएको थियो नि त स्कुलमा।
ए खाजा खानु बसेको। मकै दामी हुन्छ नि त साथीहरू है, भुटेको मकै। को को तल हेर न बाँसमा, यहाँबाट देखिँदैन होला साथीहरू है, बाँसको त्यो पल्लो छेउमा छ क्या।
ए बाँसमा जुम चाहिँ हुँदैन। साँच्ची मलाई ए
कुकुरलाई त रुपीले खेद्छ क्या हौ, गयो उडेर है, अर्को रुपी खेद्दो रहेछ।
रुपीले खेद्दैन।
कस्तो धुम्म भयो है। तर माटो धेर छ हौ, धमिराले उठाएको माटो होला हौ यो।
कस्तो
यस्तो चाहिँ हुँदैन नि है खास चाहिँ, कमिला हेर कति रहेछ, कमिला छ कि लानु छ नि होइन, यो छ नि हेर्न कुहिँदैछ यो भित्रभित्रसम्म छ यो कुहिएको, पुरा च्याउ परेको छ। कति हो साथीहरू च्याउ चाहिँ हेर हेर, साह्रै राम्रो क्या यो। के बनाइसकेको छ फुललाई चाहिँ डाँडो भए पनि उगाउनु हुन्थ्यो त है।
ए
हेर्न नि त, हेर्न कति राम्रो छ यो।
यो भन्नु
गले साथीहरू, हामी चाहिँ मल ल्याएर आयौँ, घाँस पनि अलिकति काट्यौँ होइन। अब चाहिँ लगभग आजको ड्युटी पुरा भएको छ। अनि अब भ्लगबाट बिदा माग्ने बेला पनि भएको छ। आज दिनभरिको काम हामीले देखायौँ हजुरहरूलाई। घाँस अब बेलुकाको घाँस पनि काट्यौँ होइन, बिहानसम्मलाई भनौँ न।
आजको भिडियो कस्तो लाग्यो भन्न
अनि बिहान त काट्नै पर्छ फेरि अझै। अब चाहिँ हामी रेस्ट गर्ने हो एकछिन चाहिँ। ल आजको भिडियोबाट बिदा माग्छौँ हामी, नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। तबसम्मको लागि हामी बिदा माग्छौँ। कमेन्ट गर्न नबिर्सिनु होला। जो कोही नयाँ हुनुहुन्छ भने मेरिगोल्ड लाभुङ भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त साथीहरू।
भन्नुहोला।
ल अहिलेलाई भने बाई बाई।